दर्शकवृन्द नमस्कार अनि स्वागत गर्दछु तपाईहरुलाई हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। दर्शकवृन्द, के भयो होला त सीता भाग 118 मा? के हुन सक्ला त अब आउने सीता भाग 119 मा? तपाईहरु भिडियो हेर्नुभन्दा पहिले यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने म तपाईहरुका माझ यस्तै नेपाली सिरियलका रिभ्यू भिडियोहरू लिएर उपस्थित हुँदा सबैभन्दा पहिले तपाईहरुका माझ मेरो नोटिफिकेसन आउनेछ। दर्शकवृन्द, अहिले चाहिँ सीताले आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद गर्छु भनेर उनी माइतमा आएर बसिरहेकी छिन्। उनले रमेशलाई पनि यो कुरा बताइसकेपछि रमेशले चाहिँ अब आफू अनुसँग बिहे गर्न सक्दिन भनेर सीतालाई भनेका छन्। तर सीताले चाहिँ तँ आफ्नो बुद्धि किन बिगार्छस्, अनु जस्ती केटीलाई तैँले पाइरहेको छस् भनेर उनलाई सम्झाउँदा रमेशले चाहिँ मेरी असल साथीको डिभोर्स हुँदा म चाहिँ आफ्नो घर कसरी अनुसँग बसाल्न सक्छु भनेर उनले सीतालाई भनेका हुन्। तर सीताले चाहिँ तेरो र मेरो सम्बन्ध असल साथीको हो, हामी एकअर्कालाई बच्चैदेखि असल साथीका रूपमा लिन्छौँ, तैँले यसो गर्दा हामीलाई समाजले नराम्रो सोच्छ भनेर उनलाई सम्झाएकी हुन्। तर रमेश चाहिँ आफ्नो जिदमा सधैँ गहिरिएर सोच्ने गर्ने भएकाले उनले चाहिँ अब जे हुन्छ म अनुसँग बिहे गर्न सक्दिन भनेर सिधै अनुलाई बताइदिएका छन्। त्यहाँबाट अनु र रमेश घर गइसकेपछि अनुले चाहिँ तिमीले मसँग सीताले भनेकै भरमा प्रेम गरेको हो, तिमी मसँग सीताले भनेकै आधारमा बिहे गर्ने थियौ, अहिले सीताको सम्बन्ध विच्छेद हुने भएपछि तिमी सीतासँगै बिहे गर्न चाहन्छौ, त्यसैले नै तिमी मसँग बिहे गर्न सक्दैनौ भनेर भनिरहेको छौ, तिमी मलाई प्रेम गर्दैनौ सीतालाई गर्छौ भनेर उनले रमेशलाई भनेकी हुन्। तर रमेशले चाहिँ उसको र मेरो सम्बन्ध असल साथीको मात्र हो, म उसलाई असल साथीका रूपमा धेरै माया गर्छु भने तपाईलाई प्रेमीका रूपमा धेरै माया गर्छु भनेर उनले अनुलाई बताएका हुन्। अनुले चाहिँ यो कुरालाई स्वीकार गर्नै नमानेको देख्न सकिन्छ। रमेशले पनि अब अनुले जे सोचे पनि मलाई मतलब छैन भनेर अनुसँग टाढिरहेका छन्। दर्शकवृन्द, उतातिर जगतले चाहिँ दारीसँग रक्सी खानको लागि उसकी श्रीमतीलाई फिर्ता लिएर आउँछु भनेर उसँग भएको सबै पैसा लगेर रक्सी खाएपछि दारी चाहिँ जगतकै घरमा जगतलाई खोज्न भनेर आइपुगेका हुन्। उनी सिधै सृष्टिको कोठामा गएपछि सृष्टि सुतिरहेका बेला उनी एकदमै धेरै डराएर उनले आफ्ना बुवा आमालाई सबै कुरा भनेपछि उनका बुबा आमाले उसकी श्रीमती पहिलो गएबाट उसको दिमागले राम्ररी काम गर्न सकिरहेको छैन, चिन्ता नगर भनेर आफ्नी छोरीलाई सम्झाएका हुन्। उतातिर रमेशले चाहिँ घरमा कोही काम गर्ने व्यक्ति नभेटिँदा उनकी आमाले दिएको लुगा लगाएर काम गरिरहेका बेला अनुकी आमा आएर त्यस्तो महँगो लुगा काम गर्ने बेला लगाउने होइन भनेर उनलाई त्यो लुगा खोल्न लगाएकी हुन्। रमेशले पनि यो लुगा लगाउने मेरो हैसियत र औकात छैन, म यस्तो लुगा लगाएर तपाईहरूको जस्तो जिन्दगी बिताउन सक्दिनँ, मलाई मेरो साधारण जिन्दगी नै मनपर्छ, म आफ्नो साधारण जिन्दगीमा बाँच्न चाहन्छु भनेर भनेका हुन्। तर अनुले मेलाई माया गर्छौ भने तिमीले आफूलाई परिवर्तन गर्नुपर्छ, तिमी चेन्ज हुनुपर्छ भनेर रमेशलाई भनेपछि रमेशले चाहिँ तपाईले मलाई जस्तो रूपमा प्रेम गर्नुभएको हो म त्यस्तै रूपमा बाँच्न चाहन्छु, यदि तपाई मलाई माया गर्नुहुन्छ भने मेरो असली रूप नै तपाई स्वीकार गर्नुहुनेछ भनेर उनले अनुलाई भनेकी हुन्।
दर्शकबिन, अनुको परिवारले चाहिँ रमेशको बिहे अनुसँग गराउन चाहँदैन, तैपनि अनुको खुसीकै लागि भए पनि उनकी आमाले चाहिँ रमेशलाई स्वीकार गरेको नाटक गरिरहेकी छिन्। किनभने रमेशलाई आफ्नो जस्तै जिन्दगी बाँच्न लगाएर रमेश आफै अनुबाट टाढा हुनेछन् भन्ने षड्यन्त्र रचेर अनुकी आमाले चाहिँ रमेशलाई स्वीकार गरेकी हुन्। रमेशले पनि अब म तपाईको जस्तो जिन्दगी बाँच्न सक्दिन भनेर उनीसँग बिहे गर्दैन भनेर सिधै उनकी आमालाई बताइदिएकी छिन्। यस्तो कुरा सुनेर अनुको परिवार चाहिँ एकदमै खुसी भएको छ। उतातिर चाहिँ सीता आफ्नै काम गरेर आफ्नी आमाको घरमा बसिरहेकी छिन्। घिसिङले चाहिँ छिट्टै पैसा चाहियो भनेर फेरि जगतको घरमा आएपछि जगतले आफ्नी आमालाई लिएर सीताको घर सुन लिन भनेर आएका हुन्। सीताकी सासूले पनि सीतासँग सुन मागेको र घिसिङसँग जगतको झगडा भएर पैसा तिर्नुपर्ने भएकाले पछि छिट्टै यो सुनलाई फिर्ता गरेर तेरै घाँटीमा लगाउन दिन्छु भनेर सीतासँग सुन मागेकी हुन्। सीताले पनि केही नबोलिकन उनले आफ्नी सासूलाई भने त्यो सुन फिर्ता गरेकी हुन्। सीताले मलाई कसैको पनि सम्पत्ति चाहिँदैन, म आफै गरेर खान सक्छु र मलाई स्वतन्त्र रूपमा बाँच्न दिनुहोस् भनेर उनलाई बताइदिएकी छिन्। जगतले चाहिँ अब मलाई यस्ती श्रीमती चाहिँदैन भनेर सीतालाई अस्वीकार गरेका छन्। उतापट्टि सीताले चाहिँ रमेशसँग बिहे गर्न भनेरै आफ्नो श्रीमानलाई डिभोर्स दिएको र माइतीमा आएर बसेको भन्दै रमेशका साउले अनुकी आमा र अनुको अगाडि नराम्रा अनेक थरी कुरा लगाइदिएपछि रमेशलाई चाहिँ उनले त्यो घरबाट निकालिदिएका छन्। हो दर्शकवृन्द, रमेशले चाहिँ अनुसँग अनु तपाईँ के मलाई माया गर्नुहुन्छ भनेर सोद्धा अनुले चाहिँ रमेशलाई टुक्राइदिएकी छिन्। दर्शकवृन्द, रमेश चाहिँ त्यहाँबाट सरासर सीताको घर गएका छन्। उनले सीताको अगाडि सबै कुरा पोख्दै अनुले मलाई अस्वीकार गरिन्, अनुले मलाई यस्तो हालतमा छोडिन्, मलाई माया गरेको नाटक गरेर अब म अनु बिना बाँच्न सक्दिनँ, मलाई अनुको बानी परिसक्यो, म अनुलाई एक पल नदेख्दा तडपिए जस्तै हुन्छु भनेर रमेश छटपटाइरहेको देख्न सकिन्थ्यो। दर्शकवृन्द, अब के होला त? तपाईहरूलाई के लाग्छ? हस्त, धन्यवाद।